यातायातका साधन आवत जावतमा असहज भएको भन्दै सडक विस्तारका नाममा पार्टी भत्काइएको थियो। नजिकै रहेको गुठीको जग्गामा सोह्रखुट्टे पार्टीलाई सारिएको छ, तर त्यहाँ पनि निर्माणको काम भने कछुवा गतिमा रहेको छ। उहिले भत्काइएको पार्टी कम्तीमा 1-2 महिनामा त बन्नुपर्ने थियो, तर निर्माणको जिम्मा लिएको ठेकेदारकै लापरवाहीका कारण पार्टी बन्न नसकेको बताउँछन् स्थानीय बासिन्दा।
यो ढिलाइ किन भयो भने अब आर्थिक सहायता पनि कम भयो है, र यहाँ अब गण्यमान्य उसले सहायता पनि दिए है, सरकार वडाबाट पनि आयो सहायता। त्यसो भए हुनाले अब यो बनाउने मान्छे ठेकदार पनि कहिले आउने कहिले नआउने भएर अहिले ठेकदार समातेर ल्याएर यो फेरि यो लट्ठासट्ठा उठाइराखेको हो।
दिनभरि भारी बोकेर थकित भरियाले थकाइ मार्ने पार्टी नै नरहेपछि पक्नाजोलमा पार्टी देखिन छाडेको बताउँछन् भरिया। उनीहरूले दिनको एक समय पार्टीमै सुस्ताउने गरेको बताउँछन्। जगमै सोह्र खुट्टा राखेर काष्ठकलाबाट निर्मित पार्टी ज्यादै थोरै छन्। यिनै थोरै पार्टीको संरक्षणमा पनि राज्य उदासीन बनेको प्रति स्थानीय निकै आक्रोशित छन्।
भूकम्पले पनि होला, पहिलादेखि यो चुहिएर अब त्यो माथि छानो चुहिएर बिग्रिँदै गयो, अब पुरानो हुँदै गयो, वास्ता गरेन, अनि त्यसो भएर बिग्रिँदै गएर अनि त्यसरी भत्किएको भन्नु पर्यो।
यो बच्चा बच्ची नभएको पाडेहरूले यो गुठी राखेर त्यहाँ दुईवटा दुईवटा शिला पनि छ। अनि यो सोह्रखुट्टे अब अलपत्र पर्यो। अनि यो वृद्ध संस्थानले अब सरकारबाट पनि सहयोग र अनि यहाँ ल्याएर बनाएको।
धार्मिक आस्थासँग पनि सरोकार राख्ने पार्टीको निर्माणमा पुरानै कला कौशलको प्रयोग गरिने बताउँछन् पक्नाजोल सोह्रखुट्टेका पूर्व वडाध्यक्ष लक्ष्मीरत्न तुलाधार।
यो लगभग 200 250 वर्ष पुरानो इतिहास भएको पार्टी, यसलाई के गर्नुहुन्छ भन्दा उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ उपयुक्त ठाउँ दिनुहोस्, यसलाई चाहिँ हामी चाहिँ व्यवस्थापन गर्छु भन्ने उहाँहरूले भन्नुभयो। बाहिर बनाउने भन्ने कुरा भएको थियो र पछि चाहिँ उहाँले के भने सडकको कुनै पनि ठाउँमा बनाउन नसक्ने भन्ने कुरा भएपछि चाहिँ कहाँ बनाउनु त भन्दा यो पार्टी त कुनै पनि हालतमा यहाँ बनाउनुपर्छ भनेपछि चाहिँ ल ठिकै छ, त्यसो हामीले वरिष्ठ नागरिक समाजभित्र रहेको यो गुठी संस्थानको जग्गामा तपाईँहरू चाहिँ बनाउनु चाहिँ हामी यहाँ ठाउँ दिन्छौँ भनेर हामीले पहिला यतापट्टि प्रपोजल गरे हो। यता प्रपोजल गरेर यहाँ चाहिँ पुरानो ढुङ्गेधारा छ भन्ने चाहिँ यहाँ हाम्रो जनगुनासो धेरै आएपछि हामीले यता ठाउँ दियौँ र यो पार्टी चाहिँ सडक विभागबाट यहाँ चाहिँ बनाउने काम सुरु भएको हो। यो पार्टी कस्तो छ भने चाहिँ मलाई थाहा छ नि, प्राविधिक रूपले मैले भन्न नसकौँला, तर प्राविधिक रूपले जाँच्नु पऱ्यो। प्राविधिक रूपले जाँच्दाखेरि कमसेकम स्थानीय निकाय, स्थानीय सरोकार मान्छेसँग चाहिँ उहाँहरूले पनि सरोकार राखिदिनु भएको भए यसलाई चाहिँ हामीले पनि अझ दबाब दिन सक्छौँ। यसलाई बलियो बनाउन, पहिलाको जस्तो स्वरूप त्यही स्वरूपमा ल्याउनलाई हाम्रो पूर्ण रूपले हामीले दबाब दिनुपर्छ। यसमा तपाईँहरूको पनि साथ सहयोग हुनु पऱ्यो होइन।
सम्पदा जोगाउनु हाम्रो दायित्व हो। यति पुरानो सम्पदा जोगाउनु हामी सबैको दायित्व हो। तर अब भने ढिला नगरी पार्टीको निर्माण गरेर आगामी पुस्तालाई पनि यो बारे जानकार बनाउनु आवश्यक छ। सांस्कृतिक धरोहर मानिने सोह्रखुट्टे पार्टी यति बेला पार्टीविहीन भएको छ। 2071 सालमा सडक विस्तारका क्रममा सोह्रखुट्टे पार्टीलाई सडकबाट हटाइएको थियो। यो पार्टी एउटा ऐतिहासिक सम्पदा हो। यसलाई जोगाउने हाम्रो नै दायित्व हो। यति पुरानो सोह्रखुट्टे पार्टीलाई जोगाउन कतैबाट पनि पहल नभएको हुँदा प्रतीकको रूपमा मात्रै भए पनि जोगाउनु पर्छ, बन्नुपर्छ भन्ने स्थानीयको माग छ। यति पुरानो ऐतिहासिक सम्पदा जोगाउन, संरक्षण गर्न, पुनर्निर्माणको कार्यमा शीघ्र सफलता पाउनको लागि पुरातत्व विभाग, सडक विभाग र सम्बन्धित निकायबाट ध्यान दिन अत्यन्त आवश्यक छ। क्यामेरा पर्सन सृजना प्रदीपका साथमा एबीसी रिपोर्टर बिन्दु अधिकारी, काठमाडौँ।